वितृष्णा बढिरहेको छ। जनताहरू नेताहरूप्रति आक्रोशित छन्। अब कि जनताको मनोभाव बुझेर काम गर्नु पर्यो, होइन भने सकिनको लागि शासकहरू तयार हुनु पर्यो। आजको हाम्रो बहसको केन्द्र रहेको छ पछिल्लो समय नेपालमा राजतन्त्रको माग किन बढिरहेको छ र पछिल्लो समय राजतन्त्रका गतिविधिहरू के के भए र पछिल्लो 1-2 वर्षको कालखण्डमा राजसंस्था सम्बन्धी काम कारवाहीहरू के के भए, आउनुहोस् यसको बारेमा केही विस्तृतमा चर्चा गरौँ। राजतन्त्रको पक्षमा ठुलै प्रदर्शन भएको थियो, जसमा दुईको मृत्यु भने काठमाडौँ लगायत सम्पूर्ण नेपाल नै तनावग्रस्त बन्ने अवस्था बनेको थियो। हालका महिनाहरूमा नेपालमा राजतन्त्र समर्थक भावना फेरि बढ्दै गएको देखिन्छ, जसले ठुलो राजनैतिक बहस र प्रदर्शनहरू जन्माएको छ। सबैभन्दा ठुलो र विवादास्पद घटना 2081 चैत्र 15 गते अङ्ग्रेजी मितिका अनुसार 2025 मार्च 28 काठमाडौँको तिनकुने क्षेत्रमा हजारौं प्रदर्शनकारीले राजतन्त्र पुनर्स्थापनाको माग गर्दै सडकमा उत्रिए। त्यो भयावह थियो। गणतन्त्रको मुटुमा एक किसिमको ढ्याङ्ग्रो बज्ने किसिमको अवस्था तिनकुनेको घटनाले पैदा गर्यो। गणतन्त्रका शासकहरूप्रति जनताको चरम आक्रोश र नैराश्यता बढिरहेको बेलामा त्यसले केही सजग हुन या सच्चिनको लागि शासकहरूलाई सिकाएको छ। यदि शासकहरू सच्चिने बाटोमा छैनन् भने अब जनताकै हातबाट सकिनको लागि तयार हुनुपर्छ। केही विश्लेषकहरूले त भन्छन् सडकबाट आएको व्यवस्था सडकबाटै जान्छ, तर नजाओस्, सुन्दर लोकतन्त्रमाथि त्यस्तो कुनै पनि किसिमको हमला नहोस्। प्रदर्शनकारीहरूले नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणाको माग पनि उठाए। आन्दोलन शान्तिपूर्ण रूपमा सुरु भए पनि केही समयमै प्रदर्शन हिंसात्मक भयो। प्रहरीले बल प्रयोग गरेपछि प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भयो। नेपालमा दुईजनाको मृत्यु भयो भने दर्जनौं नेपालीहरू घाइते बन्ने अवस्था बन्यो। यो कसरी बन्यो? यो कसको अकर्मण्यता हो? सरकारको अकर्मण्यता हो कि आन्दोलनकारीको अकर्मण्यता हो? यसको पनि जवाफ जनताले खोजिरहेका छन्। प्रदर्शनको क्रममा केही भावहरू तरङ्गित भए, केही जनताको मनमा सोचहरू पैदा भए। त्यस पछाडि मनको पीडा थाम्न नसकेका नेपालीहरूले आगजनी र तोडफोड जस्तो खराब नियतका साथ विभिन्न किसिमका हत्कण्डाहरू गरे। त्यसपछि सरकारले काठमाडौँमा कर्फ्यू लगाउनका साथै सुरक्षा व्यवस्था कडा बनायो। आन्दोलनको क्रममा भएका क्षतिको जिम्मेवारी दिँदै काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना तिरायो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा यस विषयमा आन्दोलनको क्रममा हिंसा र क्षतिमा संलग्न सबैभन्दा माथि रहेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई अनुसन्धान गर्नुपर्ने किसिमको भाव प्रकट गरे। यदि पूर्व राजा पनि संलग्न भेटिए भने कानुनी कारवाही हुने चेतावनीसम्म दिए। प्रधानमन्त्रीको भनाइपछि राप्रपाका सांसदहरूले संसदमा विरोध जनाए। राप्रपा हालको प्रमुख राजतन्त्र समर्थक दल हो, जसले नेपाललाई हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रमा फर्काउन चाहन्छ। नेपालमा केही जनसङ्ख्या राजतन्त्र र हिन्दू राष्ट्रको विचारमा पुनः आकर्षित हुँदैछ। राजा फर्काउनको लागि पुनः होडमा उत्रिँदैछ, पुनः रोडमा उत्रिँदैछ भन्छन् राजावादीहरू। अब जनता करोडमा उत्रिँदैछ, तर गाह्रो छ। 2008मा जनआन्दोलनपछि राजतन्त्र हटाएर नेपाललाई धर्मनिरपेक्ष गणतन्त्र घोषणा गरिएको थियो। तर बारम्बार सरकार फेरिनु, भ्रष्टाचारका आरोपितहरू मन्त्री बन्नु, भ्रष्टाचारका आरोपहरू लाग्नु र अस्थिरताको कारण कतिपय नागरिकहरू राजतन्त्रलाई पुनः प्राप्त गर्न चाहन्छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहलाई छेडखानी गर्दै आएको प्रश्न देखिन्छ र जनताहरूमाथि एक किसिमको तानाशाही व्यवहार लादेको र लागू गरेको जस्तो देखिन्छ। जनताहरू आतताईपूर्ण तरिकाले आफ्नै मुलुकभित्र बाँच्न बाध्य भएका छन्। आजको हाम्रो बहसको केन्द्र रहेको छ पछिल्लो समय नेपालमा राजतन्त्रको माग किन बढिरहेको छ र पछिल्लो समय राजतन्त्रका गतिविधिहरू के के भए र पछिल्लो 1-2 वर्षको कालखण्डमा राजसंस्था सम्बन्धी काम कारवाहीहरू के के भए, आउनुहोस् यसको बारेमा केही विस्तृतमा चर्चा गरौँ।
अस्तिको घटनामा नेपाल प्रहरीको आफ्नै आर्म पुलिस छ, उनीहरूको सशस्त्र प्रहरी भनिन्छ, गण होइन, सेनाकै हतियार छ उनीहरूसँग। त्योभन्दा माथि म बेटर सुपर हुँ, सशस्त्र प्रहरी छ त्यहाँ। त्यति हुँदा हुँदै केही नभएका केही 1-2 हजार जनता नै बाँकी थिएन त्यतिखेर त्यहाँ, म त यहीँ छु नि भन्दा त्यो सेना किन तान्ने हो? यसमा रणनैतिक एउटा दुईटा प्रहरीले सेनालाई पनि ड्र्याग गरेर हामी मात्रै किन तपाईँको आँखो बन्ने भनेर त्यो एउटा गरेर त्यहाँको गृहमन्त्रीलाई उक्साएको हुनसक्छ, नम्बर 1। नम्बर 2, ओलीले त्यो ओलीको सरकार यो गृहमन्त्री यिनीहरूले किन रक्षामन्त्री त एमालेको छ, ओलीकै खल्तीका छन् रक्षामन्त्री, देश त हाम्रो हातमा छ सबै चिज होइन, उनीहरू हामीप्रति लोयल छ भनेर देखाउनलाई, किनभने त्योभन्दा अगाडि सामाजिक सञ्जालमा सेनाले यो सरकारलाई वास्ता नगर्ने के नगर्ने आइरहेको थियो, तपाईँलाई थाहा छ नि।
तर तानाशाहीको आयु विश्वमा कुनै पनि इतिहासमा लामो टिकेको छैन डाक्टर साहब।
सुन्नुहोस् सुन्नु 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 होइन, सुन्नुहोस्, मेरो भनाइ सुन्नुहोस् न। त्यो सामाजिक सञ्जालमा के आइरहेको थियो भने सेनाले कहिले कसैले राजालाई साथ दिने कसैले सरकारलाई साथ दिने आइरहेको थियो त्यतिखेर भन्दा यो सेनाले साथ दिन्छ भन्ने एउटा प्रयोग गराउनुको लागि यो नेपाल गभर्मेन्टले नचाहिने ठाउँमा सेनाको प्रयोग गराउन सक्छ। मैले तिनवटा चारवटा तपाईँलाई आकलन गरेँ। एउटा, प्रहरीले जनतासँग हामी मात्रै किन दुश्मनी हुने, सेनालाई ड्र्याग गरे हुनसक्छ। अर्को कुरा के हुनसक्छ भन्नुहुन्छ भने तपाईँलाई मैले भने आतङ्क देखाएर सेना पनि आयो, ठुलो त्रास देखाउन। थर्ड चाहिँ के मैले भने सेनाले अहिलेको व्यवस्थालाई सरकारलाई साथ दिँदैन भनेर सामाजिक सञ्जालमा आइरहेको थियो। आर्मीले एउटा वक्तव्य नै निकाल्यो त्यतिखेर, त्यसलाई होइन रहेछ भन्नको लागि यो सानो झिङ्गा मार्ने ठाउँमा हात्ती मार्ने गरेर सेनालाई परिचालन गरायो त्यतिखेर भन्दा यो साइकोलोजिकल तपाईँको यो ऊहरू हुनसक्छ। र जुन हिसाबले यो पार्टी कार्यालयहरूमा सेनालाई प्रवेश गराइयो भने मतलब घेर्न लगाइयो, यो सडकमा ल्याइयो, त्यो आवश्यक थिएन। कि त तपाईँको चाहिँ सशस्त्र प्रहरीले मैले सक्दिनँ हात खडा गर्न सक्नु पर्यो। त्योभन्दा अगाडि मैले भने जनपद प्रहरी छ त, आर्म पुलिस छ तिनीहरूको भन्दाखेरि यो चाहिँ साह्रै झिङ्गाको एउटा मार्ने ठाउँमा हात्तीमाथि हान्ने तपाईँका अश्रु ग्यास गोली हान्ने कति पेस्तोलका आउने, हेर्नुहोस् त त्यहाँ सेना परिचालन, what is this, it's a shameful. यो यति तपाईँको यो एउटा लाज मर्दो प्रदर्शन गर्नु नेपाल गभर्मेन्टले। अर्को कुरा, यो गृहमन्त्री एकदम कातर छ नि, गृहमन्त्री हुन लायकै छैन।
गृहमन्त्री
कमसे कम मैले भन्छु नेपाल सरकार, आम नेपाली जनता, आम पुलिस र नेपाल प्रहरीको अगाडि सलाम खाने व्यक्तिको अनुहार पनि सर्लक्क परेको होस्, लागु खाएको होस्, त्यो जिङ्रिङ्ग परेको निचरेको तपाईँको त्यो कागतीको निचरेको व्यक्ति जस्तो मान्छे गृहमन्त्री कहिले बनाउनु? त्यत्र व्यक्तिगत सलामी खाने व्यक्तिको देख्नु हुन, त्यही रवि लामिछाने, त्यही नारायण काजी श्रेष्ठ लगायतहरू, वामदेव जस्ता मैले व्यक्तिका गुणको बहिनी कुरा गर्ने, कमसे कम ड्यासमा सलाम खाने पनि अलि झरक त होस् न। मरेको बिरालो काहीँ च्यापेर काहीँ जाने जस्तो मान्छेहरूलाई। र अर्को कुरा आँट नहुने, मैले कि त त्यो गृहमन्त्री पद देउबीले खानको लागि ती झुम्रालाई चाहिँ तपाईँ गृहमन्त्री बनाइयो यहाँ, तपाईँले बुझ्नुहुन्छ। र यी सबै चिजहरू गृहमन्त्रीले त अडान लिन्छन् नि बाबा, त्यो त गृहमन्त्रीको सो थियो नि त भन्दा
भनेको आज गृहमन्त्रीको नेपालमा केही पनि चल्दैन,
होइन, उनी त गृहमन्त्री नै होइन, यी नै खडा हुन्, रामचन्द्रको खडा हुन्, त्यति हुन्।
गृहमन्त्री नै होइन।
अर्को अब किन नमान्ने दुईजनाको, तपाईँको दुईजनाको गठबन्धनले यत्रो चलिरहेको छ त अनि तपाईँ किन नमान्ने?
त्यसो भए जनताले किन मानिरहेछन्? जनता सडकमा आउन किन सकिरहेको छैनन्?
खोइ त नेता, हेर्नुहोस् मैले भनेको ल कुनै चाताले आर्मीका चिफ साहबहरू है, नेपाली काङ्ग्रेसका के गुरुङ हुनु झापातिरको चाहिँ के अरे सर्वज्येष्ठ भएर उहाँले पहिला शपथ पनि खुवाउनु भएको थियो कुनै जम्मा कुलबहादुर गुरुङ। यदि एमालेमा तपाईँका अमृत बोहरा जस्ताहरू, लक्ष्मी के बोहरा हुन्छ उहाँको श्रीमतीहरू, अष्टलक्ष्मी साक्षीहरू नेपाली काङ्ग्रेसमा पनि छन्, माओवादी पनि केही व्यक्ति छन् है, मोहन वैद्य, अब ती भक्तपुरका हाम्रा नारायणमान विजय यस्ता व्यक्तिहरूले सडकमा आएर आह्वान गर्ने जनता आउँछ। अब यहाँ के भयो भन्दा महाराज राजा माग्नेहरू पनि त्यही अनुहार, त्यही अनुहार जो तपाईँको फटाइ गरी गरी थाकिसकेका, 8-10 सिट ल्याउने अनि कैँची थापेर प्रधानमन्त्री के अरे उप प्रधानमन्त्री मन्त्री बनाउने, पैसा कमाउने जाने।
जस्तो यसैमा जोडेर डाक्टर साहब तपाईँले भनेको कुरामा अस्ति केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदी लगायतका व्यक्तिहरू रत्न पार्कमा एक किसिमको नाचगान गरिरहेका थिए, एउटै स्टेजमा उभिएर हात उचालिरहेका थिए र त्यसलाई जनताले सामाजिक सञ्जालमा कुन हिसाबले टिप्पणी गरे भने राजसंस्था ल्याउने सम्भावनालाई चाहिँ खतम पारेको र राजसंस्था ल्याउनको लागि अग्रणी भूमिका खेलेको दुर्गा प्रसाईलाई चाहिँ खोरमा हालिसके पछाडिको अपार सफलतामा दाजुभाइहरूको यो मिलन हो रत्न पार्कमा भनेर सामाजिक सञ्जालभरि छरपष्ट थियो। भनेको यदि जङ्गीको हिसाबमा नेपालमा राजसंस्था ल्याउनको लागि केही न केही योगदान दिन सक्थ्यो भने दुर्गा प्रसाईले दिन सक्थ्यो। त्यो व्यक्तिलाई खोरभित्र हालिसके पछाडि बाहिर यिनीहरूले नाचगान गरिरहेका छन् कमल थापा, राजेन्द्र लिङ्गदेनले भन्ने आज आरोप लगाइरहेको छ डाक्टर साहब। यो मैले भनेको होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, म अरूलाई टिप्पणी गर्दिनँ। यो राज संस्थाको नारा जगाइदिने मित्र, सुन्नु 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 सुन्नु,
तपाईँले त अघि जोडिहाल्नु भयो नि, उप प्रधानमन्त्री खाने, गणतन्त्रमै बस्ने अनि राजा ल्याउँछु भन्ने।
मेरो कुरा सुन्नुहोस्। यो राज संस्था र संवैधानिक राज संस्था र प्रजातन्त्रको कुरालाई उकासेर यति माथि हाइटमा पुर्याउने, सहकारीका मिटरबाजीका माडेले खाएका कर्तुतहरू, केपी ओलीले गरेका कर्तुतहरूको उद्गार गर्ने नेता दुर्गा प्रसाई हो। पहिला बाउको पाला के थिए, बाजेको पाला के मतलब छैन। कुरा बुझ्नुहुन्छ? एउटा जिउँदो मान्छे हो त्यो।
दुर्गा प्रसाई,
त्यो मान्छेसँग मर्छु र मार्छु मर्छु भन्दा उसलाई डर छैन।
दुर्गा प्रसाईलाई
उसँग युवा छ क्या, मेन कुरा। धन खर्च गरेको छ, जन खर्च गरेको छ, युवा छ, भेरी डेडिकेटेड म्यान। उसँग तपाईँको एउटा जेनरल हुने एउटा क्षमता छ। उसले बोलेको छ, तपाईँको जमिनमा गएको छ। यी महाराज ज्ञानेन्द्रले दुर्गा प्रसाईलाई च्याप्नु पर्थ्यो नैतिकताको रूपबाट। मलाई थाहा छैन, यो छैन, ऊ छैन भनेर वक्तव्य मात्र निकाल्न लाएर चाहिँ त्यो गल्ती भयो, नम्बर वान। नम्बर टू, अहिले तपाईँले दिएका नाम लिनेहरू पश्चिमासँग कति जोडिया छन्? केपी ओलीका तपाईँका बादशाह भन्ने छन् केपी ओलीले सांसदमा बादशाह भएर चुनाव जित्ने कति छन्, हार्ने कति छन्, तपाईँले बुझ्नुहुन्छ? केपी ओलीका तपाईँका बादशाह भएर चुनाव जितेर आउने, अलिअलि तपाईँका भोटले हार्ने कति छन् यहाँ भन्दा यो जुन अहिले केपी ओलीकै रणनीतिमा यो नक्कली तपाईँको यो खुसियाली भएको हुन सक्छ कि भने मैले पनि तपाईँको मैले एउटा मेरो एउटा शङ्का छ त्यहाँनिर। तपाईँले भन्नुभयो नि यो तरिकाले राज संस्थालाई तपाईँको ऊ पुग्दैन।
किनभने सुन्नु न, गम्भीर गम्भीर प्रश्न डाक्टर साहब, एउटा यसैमा भने मैले नेकपा एमाले यदि राजेन्द्र लिङ्गदेनलाई भोट हाल्दैन भने पार्टी सदस्यता छोडे हुन्छ भनेर चुनावमा केपी ओलीले व्हिप लगाउनु भएको थियो र राप्रपाले पनि केपी ओलीलाई भोट हाल्दैन भने राप्रपामा नबसे हुन्छ राजेन्द्र लिङ्गदेनले भनेकै हुन्।
अब तपाईँको फेरि पनि दुर्गा प्रसाई बाहिर निस्कनुपर्छ, राजा आउन दुर्गा प्रसाई बाहिर निस्कनुपर्छ।
अर्को व्यक्ति कमल थापा जो सूर्य चुनाव चिन्ह नै लिएर चुनावमा निर्वाचनमा उठेको व्यक्ति हो, उहाँहरूले अब राजा ल्याउँछन् भनेर जनताले पत्याइदिनु पर्ने।
जनताले होइन, सबभन्दा पहिला श्री 5 महाराज ज्ञानेन्द्रले नै पहिला उहाँले मनन गरिबक्सनुपर्छ यो कुराहरू।
तर उहाँको त प्यारो उनीहरू नै छन्।
उहाँको दाहिने माया जो छन् अहिले एडिसी उनीहरू सल्लाहकार उहाँले पत्याउनुपर्छ। म त एउटा सिपाही हुँ, मेरा कुरा प्रश्न राखेको छु। महाराज राजा भेटेर मैले भएको कुरा बोलेको छु।
नेपालमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ अब।
मैले त्यसैमा हिँडिरहेको छु त। म संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, फुलेको प्रजातन्त्र चाहिन्छ म बोलेको हिँडेको हो
ल भनिदिनुहोस्। त्यसो भए अघि तपाईँले भन्नुभयो रवि लामिछाने क्लिन चिट पाएर छुट्यो भने प्रधानमन्त्री बन्छ भन्नुभयो। यदि रवि लामिछानेले जेलभित्रबाटै राजसंस्था बोक्यो भने या रवि लामिछाने नेपालमा राजसंस्था आउने माहौल बन्यो भने राजाको पालामा रवि प्रधानमन्त्री बन्न सक्छन्?
होइन। यो एउटा हाइपोथेटिकल कुरा भयो होइन। त्यहाँ पनि यो अब पश्चिमाहरूको खानी धेरै छन्, इन्डियनहरू धेरै छन् होइन। इन्डियन खानीहरू त्यहाँ पिएचडी गरे धारीहरू दुनियाँ छ नि। जसरी बाबुराम भट्टराई माओवादीमा छिरेर आउट भयो नि इन्डियनको भक्त, त्यसै गरी त्यहाँ पनि इन्डियन भक्तहरू छन् होइन। मैले यसै गरेर बोल्न मिल्दैन, तर के छ भन्नु भने यतिखेर यो केपी ओलीको गभर्मेन्टले अथवा कुनै उसले एउटा के रहेछ त यिनीहरूको राज संस्था सहितको प्रजातन्त्र रहेछ कि अहिलेको गणतन्त्र रहेछ कि एउटा भर्डिक भन्छ नि तपाईँको जनमत मोटामोटी रूपबाट लियो त प्रश्न भइहाल्छ नि। त्यो हुनासाथ आन्सर हामीसँग छ त। अनि यिनीहरूको यो भ्रष्टाचारबाट 3 4 5वटा नेता थुनिनबाट बच्नको लागि दुईजनाको एग्रिमेन्टबाट एमाले र तपाईँको अहिले काङ्ग्रेस नतमस्तक गरेर अब यो के के शर्मा रे त्यो महामन्त्री छ नि काङ्ग्रेसका दुईवटा, विश्वप्रकाश के हो शर्मा अनि यो तपाईँले नाम गगन थापा जस्ताहरू लत्रिएर खड्ग के अरे त्यो देउबा देउबिनीको जुत्ता मोजा हुनुपर्छ भने यस्ता मान्छेहरू बाँच्नुभन्दा त तपाईँको तुइनु बेच्नु त होइन त
विश्वप्रकाश शर्मा, गगन थापा, ए गगन थापाहरू बाँचेको औचित्य छैन डाक्टर साहब।
होइन। अब यो जनताले यिनीहरूले केही देलान् त्यहाँ भोट होइन त। त्यही रवि लामिछानेले यसलाई मद्दत गरे होइन त। यहाँ 4 नम्बर क्षेत्र हामीलाई थाहा छैन। अनि यही
आज रवि लामिछानेलाई मात्रै होइन, रविमाथिको जुन प्रहार छ उहाँहरूले नै भनिएको सुन्दर लोकतान्त्रिक गणतन्त्र व्यवस्थामाथिको प्रहार हो भन्ने उहाँहरूले किन बुझ्नुहुन्न? किनभने रवि लामिछानेमाथि, बालेन शाहमाथि, कुलमान घिसिङमाथि, हर्क सम्पाङमाथि जुन नयाँ अनुहारहरूमाथि डाक्टर साहब प्रहार भइरहेछ यी सत्ताधारीहरूको पटक पटक, यो प्रहार भनेको त नेपालमा यिनीहरूले नै यो व्यवस्था ठिक छैन, यो व्यवस्थामा नयाँहरूलाई पनि हामी सिद्धाउँछौँ भनेर लागेको देख्नुहुन्न हजुरले?
अब हेर्नुहोस्, अब यो देशमा व्यवस्था पनि काहीँ रहेन, संविधान पनि काहीँ रहेन, नेता पनि कोही रहेन, एक दुईजना बाहेक होइन। तपाईँले नेता पनि नभन्नु, मैले भन्छु म त यो चार पाँचजनाको त फोटोमा देखेँ भने पनि यी देखेँ भने मलाई त तपाईँको अगति पर्छ दिनमा होइन। यो मैले यो तपाईँको यो तपाईँले गगन सगन यिनीहरूका यिनीहरूको म कहिले सुन्दा नि सुन्दिनँ।
डाक्टर साहबको साइड बिग्रिन्छ।
यी त मान्छे नै होइनन् भने, मान्छे हुन त मान्छेको क्वालिटी हुनु पऱ्यो नेता भएपछि होइन। भन्दाखेरि यो तपाईँले छोडिदिनुहोस्, यो एउटा कोलम्बियाको माफियाहरूको एउटा जोडगढ सबै यहाँ प्रतिपक्ष पनि छैन, पक्ष पनि सबै, यी सबै एक हुन्, कुरा भन्नु सबै एक छन् त यिनीहरू। भन्दाखेरि तपाईँ हामीलाई देखाएको विरोध हो प्रचण्ड अहिले कता कता के बात त्यो हुँदैन, विरोध हो। सबभन्दा ठुलो अहिले यहाँ हेगमा पुग्ने थुनिने त प्रचण्ड हो नि त, प्रचण्डका आसेपासे हुन् नि त। तपाईँलाई थाहा छ अस्ति मात्र फिलिपिनमा एउटा राष्ट्रपतिको प्रधानमन्त्रीले त्यहाँका यस्तै कोलम्बियाको जस्तो डनहरूलाई मारिदियो, 5-6 हजार त ल म हेगमा झुन्डिन तयार छु ठोक भने 20-22 हजार मारिदियो उसले डन्ना त नि। यो तपाईँको यो कोकिन यो ड्रग्सहरूको उसलाई एकदम खुसी थिए जनताहरू, मुद्दा उसलाई लगाइरहेको थियो। तर पछि आफूसँग मिलिरहेको नेता गभर्मेन्टमा उसको उपराष्ट्रपति जस्तो लाग्छ उप प्रधानमन्त्रीले त्यो सरकार ढाल्न खोजेपछि उनी प्रधानमन्त्री त थिएनन्, बाहिर थिए। आफ्नो देशकै तपाईँको उप प्रधानमन्त्रीले उक्साएर हेगबाट बोलाएर त्यसलाई अहिले पाता फर्काएर हेग पुरा राखिएको छ। ओ फेरि भर्खर यो 2 महिना पनि भएको छैन है। यो दिन त यो तपाईँका प्रचण्डका र प्रचण्डका यी जुन अहिले फरार लिस्टमा छन् यिनीहरूले भोलि देखे हुन्छ, कुरा भन्नुहुन्छ। युगोस्लाभियाको राष्ट्रपति जस्तो मिलोसेभिच जस्तो झुन्डिने दिन उनीहरूको आउन सक्छ, पुतली आउनै पर्दैन
भनेको जनता भोलि साँच्चीको सडकमा यदि नेता तपाईँले अघि भनेको एउटा नेता पायो भने भोलि राजावाद, राष्ट्रवाद, माओवाद, समाजवाद यो सबै छोडेर हामी नेपालवाद हो, हामी जनता हो भनेर सबै मिलेर सडकमा आयो भने यिनीहरूको अभिगत छैन।
होइन। यी सबै भागेर इन्डिया जान्छन् होइन, सबै भेगेर यिनीहरू इन्डिया जान्छन्। यो सम्पत्ति विदेशमा छ अनि इन्डियामा बसेर फेरि राणापालामा भागेका काङ्ग्रेस जस्तै फेरि जम्मा हुन्छन् अनि इन्डियाले नेपाललाई खेलाउने गर्छ। यिनीहरू टाढा भागेर जाने अब जान नि सक्छन्, तर यी भाग्ने सबै इन्डिया हुन्। र तर एउटा त्यस्तो चाहियो कि त्यो तपाईँको फिलिपिन्सको राष्ट्रपति जस्तो लाग्छ मलाई, आफू झुन्डिन तयार हुने देशको लागि। तर यिनीहरूलाई संविधान भाइ एउटा कुरा भन्छु म, यो देशमा मल्लकालमा के थियो, मल्लकालको न्यायालय के थियो? कालभैरव अगाडि भक्तपुरमा, कालभैरव अगाडि पाटनमा त्यो अपराधीलाई ल्याइन्थ्यो, उसलाई त्यहाँ बकाइन्थ्यो, आँखा झिकिनलाई उसको आँखा झिकाइन्थ्यो, गर्दन काट्न त्यहाँ गर्दन काट्ने, छाला काट्ने छाला काटिन्थ्यो। अब त्यो कानुन नेपालमा ल्याउनु परेको छ।
भ्रष्टाचारीको छाला काट्ने
होइन, जे उसले गल्ती गरेको छ त्यसैलाई तपाईँलाई मैले चाहिँ त्यो लमजुङको टिचरलाई छाला काटेर मारेँ नि मैले, सिन्धुपाल्चोकको ज्यामिरको एउटा खड्कालाई छाला काटेर मारेँ त मैले काटिसकेर माओवादको नाममा। त्यही सजाय दिन्थ्यो तपाईँको मल्लकालमा, जसले जे पाए त्यही सजाय पाउँथ्यो। हेर्नुहोस्, पढ्नुहोस्, हाम्रो देशले एडप्ट गरेको हो यो संविधान संशोधन गरेर यस्ता अपराधी 5 वर्षको चाहिँ बच्चा रेप गरेर मार्नेहरूलाई हेर्नुहोस् त यहाँ 3 महिना थुनेर राष्ट्रपतिको चाहिँ गणतन्त्र दिवस दिन छोडिदिनुले हेर्नुहोस् त यहाँ देख्नुभयो नि। भन्दाखेरि मैले तपाईँलाई दोहोऱ्याएर भने फेरि यो देशमा हनुमान ढोका अगाडि भैरवमा जे तपाईँको सजाय दिन्थ्यो मल्लकालमा त्यो रिभाइभ हुनु जरुरी छ। यो देशमा यति भइसक्यो अहिले संविधान संशोधन ल्याउनु जरुरी भइसक्यो देशमा। मृत्युदण्ड राख्नुपर्छ संविधान संशोधन गरेर। किन? भारतमा छ, पाकिस्तानमा छ, अमेरिकामा छ, बेलायतमा छ। हेर्नुहोस् त यो देशमा यो गर्नलाई यी आफू झुनिनुपर्छ भएर
भनेको निचोडमा डाक्टर साहब यो गणतन्त्र व्यवस्था नै खराब हो,
व्यवस्था कुनै पनि खराब हुँदैन, व्यक्ति खराब हुन्छ।
यसका शासकहरू खराब भए।
यो देशमा कस्तो भयो भन्नुहुन्छ भने ज्यान मार्नेहरू नै सत्तामा आइदिए। यिनीहरूले के देख्छन् भने बन्दुक र तपाईँको त्रास देखाएर यिनीहरूले राज्य चलाउनु खोज्छ।
बन्दुकको नालबाट शक्ति निस्किन्छ भन्ने जुन कहावत छ,
हेर्नु भन्नुहोस् है ल, अहिले पनि प्रजातन्त्रको नाममा हेर्नुहोस् त यहाँ केपी ओलीजी जोडेँ मैले, उनी फेरि सिपिजिङ हुन चाहिरहेछन्। अहिले यिनका भातृ सङ्गठन 40 वर्ष मुनिको युवाहरूको लिस्ट तयार पारिँदैछ। भोलि पर्दाखेरि तपाईँको ओलीले यो स्टेट क्याप्चर गर्न खोज्छन्। यहाँ योभन्दा अगाडिको प्रधानमन्त्रीत्व कालमा यिनी सेनालाई मुलाहिजा देखाएर क्याप्चर गर्न खोज्दै थिए, तर ढले। अहिले पनि यिनको अल्टिमेट एम के छ भन्दा त्यतिखेर प्रचण्डले राखेका थिए। उतिखेर प्रधान सेनापति कटवाल प्रकरणमा प्रचण्ड ढलेपछि त्यो खवाब हरायो होइन। अब प्रचण्डले कहिले सक्दैन ल्याउन भन्दा अब केपी ओलीमा त्यो जागा भएको छ। फेरि दोहोऱ्याएँ मैले तपाईँलाई, we love KP बा I love KP बा भन्ने बाहेक यो देशमा अरू नागरिक पनि होइनन्, यी सबै किरा फट्याङ्ग्रा हुन्, सबैले यो माहौल होइन।
प्रधानमन्त्रीज्यूको नजरमा त्यो
उहाँको उनै एमाले भित्र पनि उहाँको त्यही छ त, एमाले भित्रै त्यही छ भने उहाँ अब सबभन्दा ठुलो अहिले तपाईँको डेन्जर कुरा के छ भन्नुहुन्छ भने युवाहरूलाई उहाँले व्यापारीका पैसा, सरकारी पैसा, धनका पैसा, फ्री टिबेट मुभमेन्टका पैसाहरू कोही गायिका मार्फत प्रयोग भइरहेछ, उनका किताब छाप्न प्रयोग भइरहेछ, कुनै शेर्पाहरू मार्फत तपाईँको फ्री टिबेट मुभमेन्टको पैसा लागिरहेछ युवाहरूमाथि।
ताजा उदाहरण छ शिक्षा मन्त्री विद्या भट्टराईलाई।
यी सबैले के गर्नुपर्ने भन्दा भोलि पर्दा केपी ओलीले जोगाउनु पर्ने, उहाँको आदेश मान्नुपर्ने भन्दा हेर्नुहोस् यो शक्तिलाई जुन दुरुपयोग हुन्छ कि भन्ने हामी सबैले आकलन गर्नुपर्छ। यो देशको लागि एउटा चुनौती हो, it's a threat for national security. आर्मीले, प्रहरीले, गृह मन्त्रालयले के मनन गरेको छ? अहिले माओवादीप्रति देशप्रति कोही लोयल छैन। हेर्नुहोस् सबै केटा जति प्रचण्डप्रति लोयल, शेरबहादुर दा भनेको छन् सबै तपाईँको उनीहरूप्रति राष्ट्रिय झन्डा देश माटो कोही भन्दैन। अहिले त केपी ओलीजीले त ठ्याक्कै तपाईँको त्यो म त देख्छु, म कहिलेकाहीँ त मलाई डर लाग्छ यो पोलपोट पो हुन खोज्ने हुन् कि
त्यस्तो राष्ट्रिय झन्डा बोकेर आज कोही पनि एउटा नागरिक सडकमा हिँडिरहेछ भने यदि प्रहरीले देख्यो भने पक्राउ गर्छ।
उनीहरूको त्रास हो, त्यो त्रास हो, यो सरकारको त्रास हो,
राष्ट्रिय झन्डासँग डराउनु पर्ने,
त्यो त्रास हो। राष्ट्रिय झन्डा देखेपछि जनताले माया गर्छन्, त्यसको पछाडि लाग्छन् भनेर यो तपाईँको आपराधिक सरकार, यो गणतन्त्र तर्सेको।
देशको झन्डालाई माया गर्न नपाइने डाक्टर साहब।
यिनीहरूले त भन्दैनन् मेरो नेपाल कहिले भनेको छ। माओ लेनिन मार्क्सको फोटो झुन्याएर नेपालको गिरिबन्धु खाने, बालुवाटारको ललिता निवास जग्गा खानेहरू पृथ्वीनारायण थुक्छन्, फेरि थुथु गर्छन्। यस्ता नामर्द पाजीहरू तपाईँले देशको माया गर्छन् त पत्याउनुहुन्छ? नामर्दहरू यिनीहरू त। त्यसै भने लेनिनको देशमा गएर खाउनु न त, माओको त्यो टिबेटमा गएर खाउनु न त, मार्ने चाहिँ नेपाल। प्रचण्डको बात पनि त्यही, केपीको बात पनि त्यही, त्यो बाबुराम भट्टराईले को बात पनि त्यही, महाकुनेको बात पनि त्यही, फोटो तिनीहरूको यो नामर्दहरूको, अनि खाने चाहिँ नेपाल मार्ने। हेर्नुहोस्, त्यो भएको हुनाले नेपाल र नेपाली भन्ने तपाईँको तराई पहाड हिमालले चाहेको देशमा उम्रेको एउटा व्यवस्था होस्। र अन्तमा तपाईँले क्वेसन सोध्नु भएन, तर म एउटा के भन्छु भने तपाईँले छुट्टै यसलाई प्रसारण गरिदिनु होला। अहिले त्यो भाजपाका विदेश मामिला हेर्ने चौथाइ के चौथाइ हो नेपाल, चौथाइवाला नेपाल आएका छन्।
चौथाइवाला
हाम्रो परराष्ट्र मन्त्री आरजु देउवाको धर्मदाई, यिनीले नेपालमा आएर राज संस्था भन्ने पार्टी बाहेक सबैलाई भेटेर गएका छन्। यिनले भेटेर सबैलाई के भनिरहेछन् भन्दा राज संस्था अहिले ल्याउन दिन्नौँ हामी, तर तिमीहरूले
नेपालमा के गर्ने भनेर उनीहरूले भनिदिनु पर्ने।
यहाँ सुन्नुहोस्, अब इन्डियाले पाकिस्तानमाथि सायद एउटा ठुलै सैनिक कारबाही केही गर्छ। सैनिक कारबाही गर्ने अवस्थामा बङ्गलादेश उसको झन्डै दुश्मन छ, पाकिस्तान दुश्मनै भयो, चाइना दुश्मनै छ। त्यही भुटान पनि पायो भने तपाईँको चाहिँ चाइनाको पक्षमा के अरे इन्डियाको पक्षमा लाग्दैन। सिक्किम अहिले स्वतन्त्र हुन चाहन्छ, मालदिप्सको त्यही छ ताल, श्रीलङ्काको ताल त्यही छ। भन्दाखेरि अहिले हाम्रा जस्ता तपाईँका यी भातमारा नेताहरू सबभन्दा लुला नेता नेपालमा छ। यिनले के भनेर गएको हुन सक्छन् भने हामीले पाकिस्तानमाथि हमला गर्दा सक्छस् तैँले सेना दे अथवा कुनै अरू मद्दत दे, सक्दैनस् भने सबभन्दा भारतले नेपाललाई भारत बनाउनलाई खुला राखेको सिमाना बिहारी र युपी लिएर आएर नेपाली बनाएर भोलि भोट हालेर नेपाललाई इन्डिया बनाएको जुन रणनीति छ नि खुला सिमाना हामीसँग मात्रै अरू कोही पनि सँग छैन। यो खुला सिमानाबाट बेस गरी पाकिस्तानी अथवा संसारकै मुसलमानहरू छिरेर हामीलाई दुःख दिन्छ। यो कुरा टाइट पार्दे, कोही पनि छिर्न नसकोस्।
यहाँ तपाईँका पाकिस्तान, इरान, यो रोहिङ्गादेखि त्यहाँ चाहिँ हजारौँ मुसलमानहरू बसिरहेको छन् शरणार्थी भएर, यिनीहरू प्रयोग हुन सक्छन् भनेपछि तिन चारवटा कुराहरू अन्टासन्टा बोलेर यहाँ चाहिँ नारा विरोध नगराउनु। हामीले पाकिस्तानमाथि हमला गर्दाखेरि हामीलाई तिमीहरूले मद्दत दिनुपर्छ। चिन र भारतको पहिलाको 62 पछाडिको लडाइँमा तिमीहरू न्युट्रल बस्यो, त्यसरी सुख पाउँदैनस्, तिमीहरूले हामीलाई मद्दत दिनुपर्छ। तिमीहरू न्युट्रल बस्दैछौ भने हाम्रो गोर्खा बुढी इन्डियन गोर्खाहरूले को मराल हुँदैन, तिमीहरूको कुनै न कुनै हामीप्रति एउटा सहयोग चाहिन्छ र यसरी बस्नु पाउँदैनस्। चाइनापट्टि उक्सन पाइँदैन भनेर यिनले के गरेको छ भन्नुहुन्छ भनेदेखि मेरो विचारमा काङ्ग्रेसका 1 2 3 तहको नेतालाई भेटेको छ, एमालेका 2-3 तहको नेता भेटेको छ। त्यो 2-3 तहको नेता त उफ्रिन्छ नि त्यहाँ फेरि। माओवादी त्यसै गरी भेटेको छ, मधेसवादी सबै भेटेको छ। हेर्नुहोस् भन्दा यी नेताहरूलाई यसले फकाएर भोलि उसले पाकिस्तानमाथिको हमला भयो भने हामीलाई बलिको बोको बन्न सक्छ है। यो कुरामा चाहिँ नेपाली जनता, नेपाली सुरक्षाकर्मीहरू बी केयरफुल। र अर्को कुरा के छ भने राजावादीलाई किन भेटेन त? तपाईँले बुझ्नु भएको छ राजावादीले किन भेटेन त? लिङ्गदेन, कमल थापा लगायत कसले किन भेटेन? किन भेटेन भने त्यहाँ तिमीहरू चुप लाग, उनीहरूलाई चाहिँ छुट्टै, तिमीहरूले त हामीले राजा ल्याइदिन्छु भनिरहेको छौ नि, यहाँ राजा ल्याइदिन्छु भनेर तपाईँको झुट्टो एउटा आश्वासन दिइरहेको छ इन्डियाले धर्म र राजाको नाममा नेपालीलाई। युपीको चाहिँ के अरे योगीजी रे काका केजीले भनेर अहिले हामी यहाँ चाहिँ तपाईँको त्यो अक्करको भिरमा रहेको भिरमौरीको त्यो भाँडोमा चाहिँ हामी चाहिँ उ गरेर बसिरहेको छौँ राजावादी र चाहिँ हिन्दू धर्मवादीहरू। ल तिमीहरूलाई त त्यसले ल्याइदिइहाल्छौँ, त्यहाँ चुप्लाएर बस्ने नि त्यहाँ होइन। भनेपछि यी अर्का गणतन्त्रवादी जतिलाई सबैलाई पहिलो लेभल, दोस्रो, तेस्रो लेभलको नेतालाई भेटेर पाकिस्तानमाथिको कारबाहीमा तिमीहरू चुप रहनेछस्, तिमीहरूले सक्सेस मद्दत दिनेछस्, चाइनातिर लाग्ने होइन, पाकिस्तानलाई माया गर्ने होइन, र मेन कुरो नेपालको खुला सिमानाबाट हामीलाई दुश्मनी छिराउने होइन।
हस् त,
यो कुरा भनेको हुनाले यो एकदम खतरा जनक तपाईँको यो भ्रमण छ। यसको गुह्य कुरा पत्ता लगाएर हाम्रो राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना, दुईटा पुलिसले देशलाई माया गर्नुहुन्छ भने कुनै हालतमा हामीले तटस्थै बस्नुपर्छ। हामी इन्डियाको पक्ष लगाएर हामी कतैतिर तपाईँको अलायन्समा गयो भने त्योभन्दा ठुलो दुर्भाग्य कोही पनि हुने छैन। मेरो नमस्कार छ, अनुरोध छ।
हस् त, धन्यवाद, नमस्कार।
इमर्जेन्सी ल्यान्डिङको लागि दमकल लिएर आएर स्पोन्जहरू भैँमा राखेर त्यो गरेर त्यो गरेर फायर फाइटरहरू बसेर चाहिँ के हुन्थ्यो, त्यो हवाईजहाजलाई अवतरण गर्नलाई जुन मेडेको कलसाइन प्रक्रिया तपाईँको कोडवर्ड दिन्छ, that was the May Day government. यो अहिलेको गभर्मेन्ट यो मेडे हो, दुईटा पात्र बच्नको लागि। मैले फर्स्ट टाइम सुनेको कुरा तपाईँ मार्फत योभन्दा अगाडि मैले बोलिसकेको छु, कुरा बुझ्नुहुन्छ। र यो कारणले रवि लामिछाने अहिले दुःख पाइरहेका छन्। रवि लामिछाने भोलि निस्कियो भने यहाँ लाखौँ मान्छे सडकमा आउन सक्छन्। किन थुनिरहेछ, किन हल्लाइरहेछ होइन? त्यही चाहिँ काङ्ग्रेसको उपसभापति के गुरुङ भन्नेलाई केही पनि नहुने, अर्कोलाई केही नहुने, अनि ओलीका चाहिँ त्यो तपाईँको विराटनगरतिर को श्रीमतीलाई केही नहुने होइन?
सरकारधारीलाई हुन्छ त डाक्टर साहब?
अस्ति बल्ल बल्ल त्यो काङ्ग्रेसको सांसद त्यो के राई मतलब बल्ल समाउने, राप्रपाको कसलाई नसमाउने।
माया राई हो कि
हेर्नुहोस् त यहाँ मैले के भनिरहेको छु, तपाईँलाई खाने बाघले मलाई नै खानु पऱ्यो, उसलाई नै खानु पऱ्यो नि त, साँच्चै बाघ हो भने। अनि छानी छानी हेर्नुहोस्, यसले गर्दा यो जनतामा आक्रोश। यो अहिले यो देशले ओलीको अनुहार हेर्न चाहँदैन, केपी ओलीको, शेरबहादुर देउवाको अनुहार हेर्न चाहँदैन, प्रचण्डको अनुहार, बाबुराम भट्टराईको हेर्न चाहँदैन, उसको हेर्न चाहँदैन, यो माधव नेपालको।
भनेको अब नेपालमा जस्तो
यो देश यति रोइरहेको छ भन्दाखेरि यी तपाईँका लुटेराहरूले सर्लक्क छोडिदिनुपर्छ र देशले चाहेको व्यवस्थाको लागि अब रिफरेन्डममा जानुपर्छ। अब
आज रविको मुद्दा सर्वोच्चसम्म पनि पुगेको छ। भोलि अदालतले यदि रवि लामिछानेलाई क्लिन चिट बन्ने दिने अवस्था बन्यो भने या रवि निर्दोष हुने अवस्था बन्यो भने चाहिँ यी शासकहरू बाँकी रहँदैनन्।
देशको प्रधानमन्त्री हुन्छ रवि, ल मैले भने तपाईँले बुझ्नुभयो, देशको प्रधानमन्त्री हुन्छ रवि। यिनीहरूले जति दुःख दिएका छन् रविको भोट बढिरहेछ, जति केपी ओलीले we love KP वाला गरेको छ उसको भोट घटिरहेछ, जति यो चाहिँ शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस लगाएर सबैलाई दास बनाएर देउबिनी बचाइरहेछ, यो भाँचिरहेछ। यो प्रचण्डको त कुरै छोडिदिनुहोस्, अर्काको लास सास दिनु पर्दैन, 17,000 हत्या गरेको, आफै मात्रै खाने, आफै मात्रै मोज गर्ने। प्रचण्डको चुनाव राजनीति हेर्नुहोस् त, सबभन्दा लाछी राजनीति, सबभन्दा कायर नेता प्रचण्ड। किन भन्नुहोस्, सोध्नुहुन्छ मलाई किन?
प्रचण्ड कायर।
सुन्नुहोस्, कहिले कुनै क्षेत्रबाट तपाईँको दुईचोटि चुनावबाट उठेको छ त्यो मान्छे? काठमाडौँबाट उठ्या, भागेको छ, सिरा पुगेको छ, मतपत्र चेन्ज गरेको छ, लीला श्रेष्ठजीको मतपत्र गरेर जित्यो, त्यहाँबाट कहाँ गयो चितवन, कहाँ गयो, त्यहाँबाट कहाँ गयो गोर्खा, कहाँ गयो, त्यहाँबाट कहाँ गयो। हेर्नुहोस् त, यो यस्तो फटाइ कुनै नेताले गर्छ? यस्तो कायर नेता कोही हुन्छ? किन भन्दा उहाँलाई एउटा अविश्वास, आत्मा ग्लानी छ। त्यो 17,000को हत्याले उहाँलाई पोलिरहेको छ, कहीँ विश्वास छैन। यति तपाईँको यो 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 राउटे होइन, केले खेती गर्थ्यो पहिला, के अरे यो चेपाङहरू, चेपाङहरू अहिले त राम्रो भइसक्यो, भन्दा पहिला के गर्थ्यो चेपाङहरूले? जङ्गल, यो वर्ष यो खेती लायो छोडिदियो, अर्को वर्ष अर्को पाखो खन्यो, अर्को वर्ष अर्को पाखो भन्दा यो चेपाङको खेती लगाई जस्तो उतिखेरको प्रचण्डको राजनीति, झुट्टा राजनीति। अब हेर्नु त, अर्कोचोटि गोर्खामा मरिगयो उठ्दैन, चाहे मनाङ पुग्ला भन्दाखेरि यस्ता कायर नेताहरू तपाईँको 100 जना पुलिसले घेरेर केपी ओली पशुपतिको मन्दिर जाने बेला 100 जना घेर्नु पर्ने।
जस्तो
हेर्नुहोस् त, जननेता रे प्रचण्ड चाहिँ 200 जना पुलिस घेरेर जननेता रे।
जस्तो सुन्नुहोस् न,
शेरबहादुर देउवा घरमा अहिले 2 कम्पनी छ, फौज छ, जननेता रे। हेर्नुहोस्, यो त जेलमा बस्ने अपराधीहरूको लाई राखिन्छ यसरी पुलिसले घेरेर। जननेता तपाईँको
पूर्व राजा ज्ञानेन्द्र शाह त सडकमा निस्किनु भयो।
हेर्नुहोस्, यी अपराधीहरू बस्ने जेल हो त्यो। अपराधीलाई हलकती मात्र हातकडी मात्रै नलाएको हो त्यो। तपाईँको त्यो पशुपति जाँदा नि पुलिसले घेरेर लान्छ नि, आर्मीले घेरेर, यी त अपराधी हुन् यिनीहरू। हेर्नुहोस्, यदि जननेता हो भने हत्तेरीका तपाईँको थुकेरै मार्छन् ल, तपाईँ कुट्नैमा थुकेरै मार्छन् ल यिनीहरूलाई।
ए खुलम खुला हिँड्न नसक्ने अपराधी।
हेर्नुहोस्, त्यो भएको हुनाले मैले तपाईँलाई के बताएँ भने त्यो एआइजी साहब गेवालीजीले गरेको ब्रिफिङमा म लगायत थुप्रै छौँ हामी त्यहाँ, प्रत्यक्ष सुन्यो। उहाँले कुनै हालतमा झुट कुरा बोल्नु भएको छैन। उहाँलाई कति तपाईँ खत्तम पार्न लाग्यो त्यसपछि, होइन? अहिले यो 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 गृहमन्त्रीले कति फटाइ काम गरिरहेको छन् यिनले।
जस्तो तपाईँले आइजिपी साहबलाई टिपेर ल्याएको आइजिपी भनेर आरोप लगाउनु भएको छ सुरुमा।
मेरो एउटा दुईवटा तपाईँको सुन्नुहोस्, यदि सुन्नुहोस्, एउटा यहाँनिर किन भन्छु भने प्रचण्डको छोरीको पहिलाचोटिको मेयरको पदमा मतपत्र च्यातेर निल्ने एसपी को थियो त्यो पत्ता लगाओस्, त्यसपछि मात्रै यसको म उ गर्छु।
जस्तो जस्तो सुन्नुहोस् न, सुन्नुहोस् न,
ल, तपाईँले कुरा बुझ्नुभयो यसको आन्सर। प्रचण्डको छोरीलाई शेरबहादुर देउवाले गाँठी बुझेर त्यहाँ मेयरको चुनाव टिकट दिए नि, त्यतिखेर एमाले जितेको मेयर पदलाई मतपत्र च्यातेर निलेर दुनियाँ गरेको छ नि पुलिसले। त्यतिखेरको एसपी को थियो त्यो पत्ता लगाउनुहोस्, अनि त्यसपछि आन्सर म दिउँला। ल, यही कुरा होइन, म केही पनि मलाई थाहा छैन अरू कुरा, होइन मलाई थाहा छैन अरू कुरा केही पनि, त्यो पत्ता लगाउनुहोस् को थियो मान्छे।
भनेको त्यति बेलाको एसपी अहिलेको दीपक थापा हुनुहुन्थ्यो त्यति बेला। अनि तपाईँ एउटा उच्च ओहदामा
ओछ्याउँदा कुरा होइन, तपाईँलाई दिएँ त मैले, तपाईँलाई थाहा छैन
पुगिसकेको मान्छे तपाईँले भनिरहनु भएको छ त्यति बेलाको एसपी को छ खोज्नु भन्नुभएको छ।
हो, होइन मलाई थाहा छैन
पक्कै पनि जनताले सुन्नुहोस् न, चितवनका जनतालाई त पक्कै पनि थाहा होला त्यति बेलाको एसपी को थियो भनेर, उनीहरूले कमेन्ट गर्छन्।
होला, हो हो होइन म भन्दिनँ, त पत्ता लगाउनुहोस्, त्यसपछि त्यस जवाफ म दिउँला।
तपाईँ भनिदिनुहोस् न को थियो
ल, यदि कसैले राजनीतिक मुलाहिजामा तपाईँको प्रमोसनको लागि कुनै त्यो एसपी रामबहादुर थियो, श्यामबहादुर थियो, गणेशबहादुर थियो, त्यति तपाईँको वर्दीको तपाईँको एउटा नाली ढलीमा गर्छन् भने यस्ता व्यक्तिहरू 3 तारा 4 तारा 10 तारा लगाए पनि so what? It's a matter of your integrity, it's a matter of your professionalism.
त्यस्तो?
हेर्नुहोस्, एउटा कसैलाई अहिले तपाईँको फुत्त 74 नम्बरको एउटा एसएसपीलाई डिआइजी बनाइदिन्छ, कसलाई तानेर आइजी बनाइन्छ। अहिले किन नेपालमा लठीचार्ज भइरहेछ? यसरी तान्नेका तपाईँका सचिवहरूले, यसरी तान्नेका न्यायाधीशहरूले, यसरी तान्नेका पुलिसहरूले न्यायालयको तर्फबाट मुख हानिरहेको छ जनतालाई, सोझालाई। पुलिसले डन्डा हानिरहेको छ, म्याद गुजेको तपाईँको सुर्किया छन्। कसको लागि? त्यो व्यक्ति कसले ल्यायो? केपी ओलीले ल्यायो कि? र अर्को कुरा भाइ, तपाईँलाई भाइ भने मैले अहिलेको यो कर्मचारीहरूको रिक्रुटमेन्टमा म्याक्सिमम् तपाईँको पुलिसहरूमा र अरू अदालतहरूमा नेभी सङ्घको कति छिराउने अब त्यहाँ मारामार। यो छ नि युथ फोर्स के भन्छन्, यो तपाईँको एमालेको, त्यहाँबाट कति छिराउने?
ए अदालतमा नि त्यस्तो।
एमाले कति के अरे माओवादी। अहिले त यो टिमले तपाईँको आर्मीमा चाहिँ सम्भव छैन, किनभने 12 क्लास मात्रै पढेको व्यक्तिलाई क्याडेटमा रिक्रुटमेन्ट गर्छ, बिए उहीँ पढाउँछ। 12 पढिरहेको व्यक्तिमा त्यस्तो राजनीतिक तपाईँको त्यो इन्जेक्सन हुँदैन, इन्जेक्टेड हुँदैन भन्दाखेरि अहिले त्यो मैले कति भएको त्यो इन्सपेक्टर त्यो कि एमालेको छ कि तपाईँको काङ्ग्रेसको छ, बिना कारणमा माथि लठी हान्न आउँछ। उसलाई देशको माया छैन, उसलाई त्यो प्रहरीको माया छ, उसलाई के को माया छ? उसको नेभीसँगको माया छ पहिलाको, उसलाई त्यो एमालेको के हो, त्यो युथ फोर्सको के को माया छ, प्रचण्डको टोलीको माया छ भन्दा यसरी अहिले न्यायालयमा तिनैले मारा हिँडिरहेको छ। तपाईँको त्यो न्यायालय, तपाईँको एमालेको सांसदहरू तपाईँ न्यायाधीश बनाउनु मिल्छ? पार्टी सदस्य न्यायाधीश बनाउनु मिल्छ? न्यायाधीशले गएर पार्टी कार्यालयमा शपथ के गरेर जानु मिल्छ?
डाक्टर साहब, तपाईँले सुन्नु भएको छ कि छैन, गगन कुमार थापाले एउटा अभिव्यक्तिमा भनेका छन् कि अहिलेको प्रधान न्यायाधीश हाम्रो जय नेपाल भन्ने दाई हो, हाम्रो एउटै स्टेजमा बसेर सँगै जय नेपाल भन्थ्यौँ, उहाँ अहिले प्रधान न्यायाधीश हुनुहुन्छ भनेर गगन कुमार थापाले भनेको पक्कै पनि तपाईँले पनि सुन्नुभयो होला।
होइन, म वास्तवमा गगन कुमार थापाको त्यो केपी ओलीको म सुन्दिनँ, गगन थापा नि म सुन्दिनँ।
जस्तो तपाईँले भन्नु न अदालतको राजनीतिकरण, जस्तो अब अहिले चलिरहेको चाहिँ कि राजनीतिको अपराधीकरण कि अपराधीको राजनीतिकरण?
हेर्नुहोस्, यो कस्तो छ भन्दाखेरि सबभन्दा ठुलो बदमासी कर्मचारी हुन्, कुरा बुझ्नुहुन्छ। यी कर्मचारीले गरेको राजनीति बिगार्ने कर्मचारी हुन् घुस खुवाएर, होइन? त्यहाँमाथि अब त्यसपछि गएर अब यो दुइटै बराबरी छन्, बिए पास गरेर आएका, एमए पास गरेर पिएचडी गर्ने छन् त सचिवहरू, यिनीहरूले औँठा छाप गर्ने तपाईँका यो सांसद मन्त्रीहरूलाई उचालेर मिल्छ भनेर बिल भरपाई बनाउने को त? मन्त्रीले त चेक काट्दैन नि, मन्त्रीले त बिलमा सही गर्दैन, कसले गर्छ? छायामा मिलाउने यही सचिव होइन। अहिले यिनीहरू जाकिरहेको छ नि, एकदम राम्रो आइरहेछ मलाई त होइन।
ए सचिवहरू नै जाकिनु पर्ने हो।
यिनीहरू जाग्नुपर्छ, यिनीहरू उक्साउने यिनै हुन् क्या। तपाईँको त्यो प्रेमबहादुर सञ्जेल जस्तो के उपसचिव के थिएनन्? म गर्दै गर्दिनँ होइन, त्यस्ता छन् नि त मान्छे, म गर्दै गर्दिनँ। अहिले पनि देखिन्छ नि, नियमले मिल्दैन भनेपछि मिल्दैन। अनि छुवा फुवा मिलाएर 3-3 महिनामा सचिव परिवर्तन। तपाईँले देख्नु न अहिलेको ऊर्जा मन्त्री के अरे यो खड्का,
दीपक खड्का,
यिनले कति के गरिरहेको छन् अहिले तलदेखि माथिसम्म, के को लागि, देशको लागि हो यो?
यसको लागि होइन यो,
यस्ता यस्ता तपाईँका डनहरू जो चाहिँ गनाएका तपाईँका व्यापारीहरू, विद्युत व्यापारीहरू, त्यो के श्रेष्ठ त्यो थियो नि, त्यो ज्ञानोदयको त्यो शिक्षा मन्त्री हुने के अरे के श्रेष्ठ, उमेश श्रेष्ठ त। अब ठेकदार तपाईँका चाहिँ बाटो खनेर पैसा नतिर्ने खाएका यस्ता माराहरू सडक मन्त्री भन्दा चोरलाई चौतारो, झुट बोल्ने, काम नगर्ने प्रधानमन्त्री होइन। अब यस्तो यो देश चाहिँ कस्तो छ भन्नुहुन्छ भने डनहरू व्यापारीहरूले केही पत्रिका मिल्ने अनि केही व्यापारीहरू मिल्ने, व्यापारीले पुरा लगानी गरिदिने, यिनका पैसा व्यापारीको व्यापारमा हाल्ने, यिनीहरूलाई चाहिएको पैसा त्यो अस्ति चाहिँ एमालेको जग्गा दिएको छ नि पार्टी कार्य बनाउनु, यी त्यो गुरुङको पैसाहरू त्यो थोरै
ए गुरुङको होइन,
यताबाट तपाईँको चाहिँ यताबाट खाने कि यताबाट खुवाउने होइन भन्दा अब यो चिजहरू के भइरहेछ भन्दाखेरि यो देश चाहिँ अहिले कोलम्बियामा माफियाहरूले त्यहाँको पुलिस मारिदिन्छ, चाह्यो भने उसले आर्मी मारिदिन्छ, कुरा बुझ्नुहुन्छ होइन?
त्यो अवस्था नेपालमा नआउला भन्न सकिँदैन।
आइ नै सक्यो, तपाईँ के भन्नुहुन्छ, आइ नै सक्यो। कुनैको घरमा गएर तपाईँको सरकारको गठबन्धन बन्छ, बिचौलियाले बनाएको गभर्नर बन्छ यहाँ, बिचौलियाले भनेको तपाईँको आइजिपी बन्छ यहाँ, सेनामा पनि यसले चलखेल गर्छ भनेर मैले 4-5 3-4 पालादेखि त कति यहाँ करोडौँ खर्च गरेर बिचौलियाले चलखेल गर्छ भनेर मैले सुनिरहेको छु त, पढिरहेको छु मैले।
जस्तो तपाईँ सेनाको जरसाब भइसकेको मान्छे, योभन्दा पूर्व जरसाब प्रभुराम शर्माको नागरिकताको विषयमा अहिले चर्को रूपमा विवाद भइरहेको छ।
अब
या सेनामा उच्च ओहदामा पुगिसकेका व्यक्तिको नागरिकता ल्याऊ भनेर जिल्ला अदालत सायदले सबै नागरिकता सहित आउनु उपस्थित हुनु भनेर भन्यो भन्ने समाचारहरूसम्म पनि आए। सेनाभित्रको यो विकृति हो कि सेनालाई यो आज ड्यामेज गर्नको लागि खोजिएको हो कि साँच्चीकै सेनाभित्र त्यो अवस्था पनि छ कि के छ, के लाग्छ हजुरलाई?
होइन यस्तो हो, यो तपाईँको केही व्यक्तिहरूको नक्कली उमेर प्रधान न्यायाधीशलाई नै राजीनामा जानु पर्यो, थाहा छ है तपाईँ के दामोदरी के भन्ने हुनुहुन्थ्यो, यो संसारभरि छ, मतलब नेपालभरि छ होइन भन्दा अब यो विषयमा अब अहिले मुद्दा परेर हाम्रो दिल्ली राम खनालजीले मुद्दा हालेर अदालतले उहाँलाई कलपन गरेको छ होइन, के थियो यो? अब मैले उहाँलाई उतिखेरको प्रधान सेनापति, उहाँभन्दा ज्येष्ठ प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, उहाँले सब ठिक छ भनेर सिफारिस गरेर पठाएको हो। रक्षा मन्त्रालयले सिफारिस गर्यो, नेपाल सरकारले सिफारिस।